Back to my भान्साघर। आज चाहिँ हामी भान्साघरमा छैनौँ। आज चाहिँ म बाहिर जाँदैछु म्याफेल हेर्नुको लागि। एकदमै रुखहरू कलर कलर भएको हेर्नु जाँदैछौँ। हामी बसेकोबाट चाहिँ 2 घन्टा लाग्छ है। हामी अहिले यात्रामा छौँ, बाटोमा छौँ, जाँदैछौँ। अब हामीलाई पुग्नु अझै 1.5 घन्टा जस्तो लाग्छ। हामी चाहिँ यही मेफेल पत्ता कलर कलर भएको हेर्नु आएको यही हो। यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्नु हुँदैछ यहाँनिर कलर कलरको पत्ता है। यहाँनिर कति मजाको देखिन्छ यहाँ कलर कलरको पत्ता है। यहाँ हेर्नुहोस्, यस्तो हुन्छ यहाँनिरको चाहिँ रुखहरू कलर कलरको हुन्छ। ऊ भित्र त अझै पिङ्क देखिरहेछ, यहाँ भित्र त पिङ्क देखिरहेछ हो यहाँनिर।
तिमी उभो त्यहाँ फोटो खिचिदिन्छु म।
यहाँ भित्र देख्नु हुँदैछ, यतापट्टि पिङ्क देख्दैछ यहाँनिर चाहिँ मजाको देखिरहेछ हो यहाँनिर हो।
कतिवटा म खिच्नु आऊ त।
कस्तो दामी देखिरहेछ। अझै पहिल्यै आउनु पाएको भएदेखि चाहिँ दामी देख्ने थियो यहाँनिर हो।
यहाँ आएर यता आएर यता यता।
यहाँ यस्तो देखिँदैछ, घाम लागेको छ अलिकति। यहाँ चाहिँ अलिकति हावा पनि लागेको छैन भनेर हामी बाहिर निस्केर यहाँ बाहिर हेर्दैछौँ है। यहाँ हेर्नुहोस्, यहाँ यतापट्टि चाहिँ लेक छ, यतापट्टि चाहिँ लेक छ। यहाँ लेकमा चाहिँ अहिले केही छैन। यहाँनिर यहाँ मान्छेहरू बस्ने जग्गा पनि रहेछ, यहाँनिर मासु पोलेर खाने पनि रहेछ यहाँनिर हो। अनि यहाँ हेर्नुहोस्, रुखहरू चाहिँ यस्तो हुन्छ। हामी अलिक अगाडि 2 हप्ता अगाडि आएको भएदेखि चाहिँ एकदमै दामी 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 देखिने थियो है यहाँनिर चाहिँ रुखहरू क्या। यसको चाहिँ सिरप बनाउँछ, सिरप यो छ नि, यो पत्ताको चाहिँ सिरप बनाउँछ, गुलियो सिरप, यो प्यानकेकसँग खान्छ नि त्यो बनाउँछ। यो चाहिँ मिनिसोटामा पर्छ। यो चाहिँ
खोइ पुच्चालाई ल्याउनु पर्थ्यो नि, म यहाँ फोटो खिच्नु।
यहाँ चाहिँ अहिले यस्तो कलरको भएको छ। हामी अलिक अगाडि आएको भए चाहिँ अझै कलर कलरको देख्नु पाउने थियो। यो रुखहरू सबै कलर कलरको हुन्छ। यहाँदेखि उता जाँदाखेरि चाहिँ यो लेक छ, यहाँ लेक छ। अनि यहाँनिर बस्ने जग्गाहरू पनि छ, यहाँनिर बस्ने जग्गाहरू पनि छ, यहाँनिर मासु पोलेर खाने जग्गा छ। जग्गा जग्गा चाहिँ उता पनि छ, यहाँ पर पनि छ, यता पनि छ है। यो चाहिँ अब यहाँनिर चाहिँ क्याम्पिङ गर्ने जग्गाहरू हो। पर चाहिँ क्याम्पिङहरू गर्छ मान्छेहरू आएर, गाडीहरू लिएर आएर त्यहाँ बस्छ है, क्याम्पहरू बनाउँछ, बस्छ, हप्ता दिन बस्छ, घुम्छ। ल हामी चाहिँ यहाँनिर के अरे 2 घन्टाको बाटो यात्रा गरेर चाहिँ यही हेर्नु आएको। यो देख्नु हुँदैछ यही रुख, कलरवाला रुख, यही हेर्नु आएको है हामी चाहिँ। यहाँ पछाडि चाहिँ यो लेक छ यहाँ। अब चाहिँ अब फर्किने, हामीले हेरिसक्यौँ, तर के गर्नु आज त हामी एकदमै ढिलो आयौँ, त्यही कारणले गर्दा रुखहरू पनि सबै झरिसकेछ हो। सबै पत्ता झरेर अहिले गिङरिङ गिङरिङ भएको छ। अब आउने साल आउनुपर्छ, आउने साल चाहिँ राम्रो हुन्छ।
हामी चाहिँ अहिले यो मेफेल रुखहरू हेरेर चाहिँ हामी फर्किँदैछौँ। कलरफुल रुखहरू यही हेर्नुको लागि हामी 2 घन्टाको बाटो यात्रा गरेर चाहिँ यहाँ आएको हामी हेर्नुको लागि। हुनु त यहाँ केही पनि छैन, तर यहाँभित्र चाहिँ अब धेरै कुरोहरू अब घुम्नु सिजनमा चाहिँ घुम्नु पाउँछ। हामी चाहिँ अलिक ढिलो भयो यहाँ आउनुको लागि। हामी 1 महिना अगाडि आएको थियो भनेदेखि चाहिँ एकदमै सुन्दर देखिन्थ्यो है यो जग्गाहरू। यहाँनिर चाहिँ पुरा क्याम्पिङको जग्गाहरू रहेछ, यहाँनिर चाहिँ पुरै क्याम्पिङ गर्ने जग्गाहरू रहेछ। अनि घुम्ने मान्छेहरू आएर टेन्टहरू टाँगेर बसेर पिकनिकहरू खेल्छ, क्याम्पिङहरू गर्दो रहेछ यो जग्गामा चाहिँ। राम्रो लाग्यो। भोलि पर्सि अब हामी पनि आउनुपर्छ, भोलि पर्सि अर्को सालमा चाहिँ यहाँ क्याम्पिङमा आउँ है भनेर भनिरहेको छौँ है। कति सुन्दर दिन एकदमै राम्रो भएको थियो, घाम लागेर एकदमै सुन्दर दिन भएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी आएको यहाँनिर घुम्नुको लागि। अब चाहिँ हामी घर फर्किँदैछौँ। मेरो भिडियो फुल हेरेर इन्जोय गर्नुहोस् होला। Bye bye, God bless you.